जबसम्म छलफल हुँदैन, जबसम्म निर्णय प्रक्रियामा सँगै बसिँदैन, जबसम्म कार्यान्वयन प्रक्रियामा सँगै बसिँदैन, जबसम्म लाभ बाँडफाँडमा सबै सँगै भइँदैन, तबसम्म यो परिवर्तनका कुरा गरेर, हिंसाका कुरा गरेर कम हुँदैन। म यो बिचमा थुप्रै कार्यक्रममा गएँ, मैले एउटै कुरा भनिरहेको छु, नेतृत्वमा 50% ल्याउनुहोस्। नेतृत्वमा महिलाहरूलाई अब अगाडि ल्याउन तपाईँहरूको भूमिका के हो? म सरकारका, गैर सरकारी सङ्घ संस्था सबैलाई यो प्रश्न गरिरहेको छु, किनभने हामीले 2052 सालबाट सुरु गरेको, 2052 सालमा 50% महिलाको कुरा गर्दा मान्छेले पत्याउन्न थिए, हाँस्थे, उडाउँथे। भनेपछि त्यो हिसाबले हामी अब्बल छौँ। यद्यपि फेरि हामीले गर्नुपर्ने धेरै छ। यहाँ कुरा उठ्यो समुदायमा जाने कुरा। आज हाम्रो 7वटा प्रदेशमा साथीहरूले सम्पर्क गरिरहनु भएको छ। धेरै जिल्लाले अत्यन्तै उत्कृष्ट कार्यक्रम गर्नुभएको छ, धेरै प्रदेशले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ, धेरै स्थानीय महासङ्घले समूहले यो काम गर्नुभएको छ। हामीले यसलाई चाहिँ लिपिबद्ध गर्नेछौँ। हामी जो जो जहाँ छौँ, फेकोफोनमा अहिले पदाधिकारी कमसेकम 16-17 हजार पदाधिकारी छौँ। केन्द्रमा हामी 100 जना जति छौँ। 7वटा प्रदेशमा हामी चाहिँ 50का हिसाबले 350 छौँ। 77 जिल्लामा एभरेज 25 गर्ने हो भने इन्टु 556वटा पालिकामा 25ले गर्ने हो भने इन्टु गर्दाखेरि हामी 16देखि 17 हजार पुग्दो रहेछौँ। भनेपछि हामीले यस्तो कार्यक्रमलाई हामीले पत्राचार गऱ्यौँ सबै प्रदेशमा, जिल्लामा। त्यहाँबाट हामीले स्थानीयमा पत्राचार गर्न भन्यौँ, तल समूहमा पत्राचार गर्न भन्यौँ। त्यो हिसाबले व्यापक रूपमा प्रचार प्रसार र यो अभियान अगाडि बढेको छ। यसका निम्ति म सबैलाई धन्यवाद दिँदै, अघि वृक्ष सरले त्यहाँ भन्दै हुनुहुन्थ्यो, यो एकदमै सशक्त हुनलाई चाहिँ टेक्नोलोजीमा अगाडि बढियो भने राम्रो हुँदो रहेछ। कहाँ एउटा रिपोर्टमा कता छलफलमा भएको थियो अरे के, यो स्कुटी चलाउने क्षमता विकास भएपछि महिलाहरूमा चाहिँ अलिकति एडभोकेसी पावर बढेको छ भन्ने कुरा हो। रिपोर्टमा हो कि कहाँ हो? हो रे, त्यो मैले हेरेको थिइनँ, उहाँ अघिमा बस्दा बस्दै भन्दै हुनुहुन्थ्यो। त्यो गर्दाखेरि आत्मबल बढ्यो नि त, होइन भन्नु त। हिजो महिलाले केही गर्न सक्दैनन् भन्ने जुन एउटा मानसिकता थियो, त्यसलाई चिरेर महिलाहरू आफै मोटरसाइकल स्कुटी लिएर, त्यो एउटा आधारभूत कुरा गर्दैछु। त्यो भनेको फेरि हाम्रा डाक्टर, पाइलट, इन्जिनियर, यो यथा एकदम यावत कुराहरू छन्। तर हामीले आफ्नो ठाउँबाट त्यो खालको सङ्घर्ष, अब हामी अलिकति अगुवा छौँ, त्यसले गर्दाखेरि हाम्रा छोराछोरीलाई सिकाउने कुरा अघि भन्नुभयो, अघि बिर्ख सरले कुरा गर्नु भएन, म पनि दिनेश सर जस्तै भनेको उहाँको पनि एउटा छोरी हुनुहुन्छ, समाजमा सोधै होला, त्यही भएर म पनि त्यस्तै हो भन्नुभयो, होइन हो। अब हामीले अहिले बिस्तारै त्यो धेरै परिवर्तन भएको छ, तर त्यो परिवर्तनको सम्भाग फेकोफोन र फेकोफोनका प्रतिनिधि हुन जरुरी छ। जुन कुरा आज आएको छ, अत्यन्तै महत्त्वपूर्ण कुरा आएको छ, यसलाई चाहिँ हामीले चाहिँ एकदम सन्तुलित हिसाबले यो अभियान हाम्रो आज त्यो 16 दिने अभियान सम्पन्न भए पनि यो 16 दिने अभियानको मैले अस्ति एक ठाउँ अनौपचारिक गफ गरेँ। यो 16 श्राद्ध भन्ने यो हिन्दूहरूको उसमा थियो, यो त 16 दिने अभियान अन्तर्राष्ट्रिय हुँदो रहेछ, यसको महत्त्व विशेष रहेछ। हामी पहिला पहिला 16 श्राद्ध भन्ने सुनेका थियौँ, यो 16 दिने अभियान पनि भन्दाखेरि त यो त यसको महत्त्व कति होला कि धार्मिक हिसाबले पनि, धार्मिक ती नकारात्मक कुराहरूलाई छोडेर भन्दैछु। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अझै सशक्त बनाउँ र हामीले अझै यसलाई चाहिँ निरन्तर रूपमा 365 दिन हाम्रो सकिँदैन। र यो बिचमा सबै ठाउँ साथीहरूले मैले भनेको पनि थिएँ, 1 घन्टा 1.5 घन्टा कार्यक्रम हुनुभन्दा अगाडि यसलाई प्राथमिकता दिएर गरौँ भन्यौँ। यहाँ आज धेरै जिल्ला प्रदेशबाट साथीहरू आउनुभयो। हामीले जे उद्देश्य जे सङ्ख्यात्मक हिसाबले हेरेका थियौँ, 2-3 जना फेडरेसनका साथीहरू बाहेक सबै हामी उपलब्ध भएर कार्यक्रम गर्न पायौँ। विचार महत्त्वपूर्ण आए।